अपर्च्युनिटी एकपटक आउँछ कुनै पनि समयमा, त्यो ग्र्याब गर्न सक्नु पर्यो।
अमेरिकन पत्रिका फोर्ब्सले नेपालका 10 सर्वाधिक धनीहरूको सूची सार्वजनिक गरेको छ।
नमस्कार।
नेपालमा जन्मिएर नेपाल लगायतका विश्वका विभिन्न मुलुकमा व्यापार व्यवसाय गरिरहेकाहरूको सूची सार्वजनिक गरिएको हो। सूचीको 10औं नम्बरमा डलर अरबपति पूर्व राजा ज्ञानेन्द्र शाह रहेका छन्। सन् 2001 देखि 2008 सम्म नेपालमा राजाको रूपमा शासन चलाएका ज्ञानेन्द्र शाह धनी नेपालीको सूचीको 10औं नम्बरमा छन्। उनको कुल सम्पत्ति 58 मिलियन डलर अर्थात् नेपाली रुपैयाँ करिब 7 अर्ब रुपैयाँ रहेको छ। ज्ञानेन्द्र शाह र उनको परिवारको 17 इन्टरप्राइजेस र कम्पनीहरूमा सेयर रहेको बताइएको छ। शाह नेपालका एक धनी व्यक्तिको रूपमा पत्रिकाले चित्रण गरेको छ। यो सूचीको 9औं स्थानमा उद्योगी राजेन्द्र खेतान रहेका छन्। उनको कुल सम्पत्ति 62 मिलियन डलर अर्थात् करिब 8 अर्ब रुपैयाँ रहेको फोर्ब्सको दाबी छ। खेतान परिवारले 100 वर्षभन्दा अघिदेखि नेपालमा बिजनेसको सुरुवात गरेको थियो। राजेन्द्र खेतान परिवारको जेठो छोरा रहेका र यो ग्रुप अन्तर्गत 13वटाको हाराहारीमा कम्पनी तथा उद्योगहरू रहेका फोर्ब्सले उल्लेख गरेको छ। राजेन्द्र खेतान नेपालको सानो उमेरमै सफल बनेका एक उद्योगपति रहेको पत्रिकाले दावी गरेको छ। उनी लक्ष्मी बैङ्क र प्राइम लाइफ इन्सुरेन्सका अध्यक्ष समेत हुन्। 8मा बलराम चैन राई रहेका छन्। बलराम हङकङमा बसेर बिजनेस गर्ने नेपाली व्यवसायी हुन्। सूचीको 8औं नम्बरमा रहेका उनको कुल सम्पत्ति 70 मिलियन डलर अर्थात् करिब 8.5 अर्ब रुपैयाँ रहेको छ। उनको रियल इस्टेट र इलेक्ट्रोनिक्स क्षेत्रमा निकै ठूलो बिजनेस साम्राज्य रहेको छ। उनी हङकङको साउथ एसियन सोसाइटीको नेतृत्वकर्ता पनि हुन्। उनी नेपालको ओखलढुङ्गामा जन्मिएका हुन् र आफ्ना ब्रिटिस आर्मी बुबाको साथमा उनी हङकङ सिफ्ट भएका थिए।
हामी आज एउटा अत्यन्त महत्त्वपूर्ण दिनमा जम्मा भएका छौँ।
पशुपति शमशेर जङ्गबहादुर राणा सर्वाधिक धनी नेपालीको सूचीमा 7औं स्थानमा परेका छन्। उनको कुल सम्पत्ति 84 मिलियन डलर अर्थात् करिब 9 अर्ब रुपैयाँ रहेको छ। उनी नेपालका पूर्व राजा वा राजपरिवारभन्दा पनि धनी व्यक्ति बन्न सफल भएका छन्। एउटा अन्तर्वार्तामा उनले भनेका छन् कि उनकी श्रीमतीले दाइजोको रूपमा मात्रै 25,000 लाख रुपैयाँ सम्पत्ति ल्याएकी थिइन्।
नेपाल हाउसमा आज यो परिकल्पना गरेको पनि झन्डै 10 वर्ष हुन लाग्यो।
नम्बर 6, जेबा लामिछाने।
यहाँ आउँदा
लामिछाने पनि गैर आवासीय नेपाली हुन्। फोर्ब्सको अर्बपति सूचीमा उनी छैटौं स्थानमा छन्। उनीसँग 10 अर्ब रुपैयाँ रहेको छ। उनी रसियन मार्केटमा सप्लाई हुने एल्सन ब्रान्डको एलसिडी टिभी उत्पादक कम्पनी टेक्नोटस्टका डाइरेक्टर हुन्। उनी सन् 1986मा इन्जिनियरिङको अध्ययन पुरा गर्न रसिया पुगेका थिए। त्यहाँ उनले सामसङ, सोनी र एलजीको डिलरसिपको बिजनेस थालेका थिए। उनले डाक्टर उपेन्द्र महतोसँग सहकार्य गरी काम थालेका थिए। गैर आवासीय नेपाली आदित्य झा सूचीको 5औं स्थानमा छन्। जनकपुरमा जन्मिएका झाको सम्पत्ति 100 मिलियन डलर अर्थात् करिब 11 अर्ब रुपैयाँ रहेको बताइएको छ। उनी हाल क्यानाडियन व्यवसायी हुन् तथा सामाजिक अभियन्ता समेत हुन्। चौथो धनी नेपालीको सूचीमा अजय सुमार्गी रहेका छन्। उनको कुल सम्पत्ति 200 मिलियन डलर अर्थात् करिब 24 अर्ब रुपैयाँ रहेको फोर्ब्सको दाबी छ। सुमार्गी हेटौडामा जन्मिएका हुन्। सुमार्गी पुष्पकमल दाहालसँगको घनिष्ठ सम्बन्धका कारण बेला बेलामा चर्चामा आइरहन्छन्। उनी नेपालका सीमित करोडपति मध्येका एक रहेका पत्रिकाको भनाइ छ। सुमार्गी मुक्तिश्री प्रालीको अध्यक्ष रहेका छन्, जसले नेपालमा थुप्रै कम्पनी सञ्चालन गरिरहेको छ। सबैभन्दा धनी नेपालीको सूचीमा उपेन्द्र महतो तेस्रो स्थानमा छन्। उनको सम्पत्ति 360 मिलियन डलर अर्थात् 42 अर्ब रुपैयाँ रहेको छ। रसियामा पिएचडीको अध्ययन सकेका महतोले इलेक्ट्रोनिक्स, तेल, हेभी मेसिनरी र ब्याङ्किङ लगायतका क्षेत्रमा हात हालेर लोभलाग्दो सफलता हात पारेका छन्। उनको नेटवर्थ 250 मिलियनदेखि 1 बिलियनसम्मको बीचमा रहेको बताइन्छ।
इमान्दारिता हुनु पर्यो, लङ टर्म भिजन हुनु पर्यो, कसरी सस्टेन गर्ने व्यवसायलाई भन्ने त्यसलाई ड्राइभ गर्नु पर्यो।
दोस्रो धनी नेपालीको रूपमा शेष घलेलाई फोर्ब्सले समेटेको छ। उनको कुल सम्पत्ति 410 मिलियन डलर अर्थात् 48 अर्ब सम्पत्ति रहेको छ। उनी अस्ट्रेलियाका 99 धनीको रूपमा सूचीकृत व्यक्ति समेत हुन्। उनी गैर आवासीय नेपाली सङ्घका तत्कालीन अध्यक्ष हुन् भने मेलबर्न इन्स्टिच्युट अफ टेक्नोलोजीका चेयरम्यान समेत हुन्। सूचीको पहिलो नम्बरमा डलर अर्बपति विनोद चौधरी रहेका छन्। उनको सम्पत्ति 1.6 बिलियन डलर अर्थात् 150 अर्ब रुपैयाँ रहेको छ। चौधरी फोर्ब्सको अर्बपति सूचीमा समावेश हुने पहिलो नेपाली नाम हो। उनी विश्वका डलर अर्बपतिको सूचीमा 1342औँ स्थानमा छन्। चौधरी ग्रुपका अध्यक्ष समेत हुन्। उनको नेतृत्वमा देशभित्र र बाहिर 80 भन्दा बढी कम्पनी तथा उद्योग रहेको पत्रिकाले उल्लेख गरेको छ।